हेलो स्टुडेन्ट, अब हाम्रो आजको यो भिडियोमा हामी क्लास 12 को इन्टिग्रेसन पार्ट, एन्टी डेरिभेटिभ अर्थात् इन्टिग्रेसन पार्टको एक्सर्साइज 12.5 पुगिसकेको छौँ। योभन्दा अगाडिको भिडियोमा योभन्दा अगाडिको क्वेसनहरू हामीले सब डिटेलली भिडियोहरूमा गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो हेरेको छैन भनेपछि पहिला त्यो भिडियोहरू हेर्नुहोस्। त्यो भिडियो हेर्नुको लागि सुशील बिके एजुकेसन हान्दाखेरि त्यो भिडियो आउँछन् है। एन्टी डेरिभेटिभ अर्थात् क्लास 12 हान्दाखेरि पनि आउँछ त्यो युट्युबमा। अब त्यो भिडियो चाहिँ यदि तपाईँले हेर्नु भएको छैन भनेपछि हेरेर आउनु होला, जसले त्यो भिडियोले गर्दा यो भिडियोलाई धेरै सहज हुन्छ है। अब यहाँ हेर्नुहोस् त, integration of rational fraction by partial fraction, यो चाहिँ तपाईँहरूको बोर्डमा इक्जाममा चाहिँ 5 मार्क्सको सोध्छ, जसमा चाहिँ 1 मार्क्सको चाहिँ डेफिनेसन सोध्छ अनि 4 मार्क्सको चाहिँ एउटा लङ क्वेसनमा सोध्छ। अब त्यो चाहिँ हामी डिस्कस गर्ने वाला छौँ। त्यसको लागि अब तपाईँहरू के गर्नुहोस् भन्दाखेरि त्यो डेफिनेसन चाहिँ किताबबाट हेर्नुहोस् है आफ्नो, अथवा त्यो क्लास टिचरहरूले लेखाउनु भएको छ भने त्यहीँबाट पढ्नुहोस्। म चाहिँ यहाँ डाइरेक्ट तपाईँहरूलाई सिकाउन भइरहेको छु एकदम इजी तरिकाबाट। अब हेर्नुहोस् है, अब तपाईँहरूलाई क्वेसन दिन्छ टु, यहाँ क्वेसन नम्बर 1 मा छ integration 2x divided by x plus 1 x minus 2 dx है। अब यदि यहाँ पावरमा कुनै पनि अब एक्स स्क्वायर प्लस 2, यदि यहाँ यो 2 भएको भए अर्थात् यहाँभित्र 2 भएको भए यसलाई हामी के भन्थ्यौँ भने यसलाई क्वाड्रेटिक इक्वेसन भन्थ्यो है, यदि 2 भएको भए पावरमा। अब हाम्रो यहाँ कुनै पनि पावरमा 2 नभएर x plus 2 x plus 1 र एक्स माइनस 2 दिएको छ भने त्यसलाई हामी लिनियर इक्वेसन भन्ने भयो। अब हेर्नुहोस् है, यतिखेर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि इन्टिग्रेसन यसलाई लेट गर्नु पर्यो। I is equal to integration divided by 2x plus 1 भनेपछि यसलाई हामीलाई डाइरेक्टली गर्न मिल्छ है, x plus 1 x minus 2। अब हेर्नुहोस् त, यसलाई के गर्ने अरे 1 डिभाइडेड बाई एउटा x plus 1, sorry a divided by x plus 1 plus b divided by x minus 2। अब तपाईँहरूलाई कतिपय विद्यार्थीहरूको मनमा के क्वेसन आउँछ भनेपछि सर हामीले त यो डाइरेक्ट गर्दा पनि हुन्थ्यो त, यो ए प्लस ए किन मानेको बी किन मानेको, योभन्दा अगाडि त गरिरहेको थियौँ। हो एकदम सही, योभन्दा अगाडि गरिरहेको थियौँ, तर त्यसमा के हुन्थ्यो भन्दाखेरि फर्मुलाको फर्ममा हुन्थ्यो, तर यसमा फर्मुलाको फर्ममा छैन। फर्मुलाको फर्ममा छैन भने त्यसलाई फर्मुलाको लिने फर्मुलामा लिने एउटा मात्रै तरिका छ, त्यो तरिका हो पार्सियल फ्र्याक्सन है। अब तपाईँले ध्यान दिनु पऱ्यो त्यसको लागि। यहाँ हेर्नुहोस्, अब यसले क्रस मल्टिप्लाई गर्दाखेरि ए यता आउँदाखेरि एक्स माइनस 2 हुने भयो प्लस बी, यो यता मल्टिप्लाई हुन्छ है, एक्स प्लस 1 होल डिभाइडमा एक्स प्लस 1 र एक्स माइनस 2। अब यहाँ हेर्नुहोस् त, यहाँ x plus 1 x plus 1 x minus 2 x minus 2 छ। अब हामीले के बुझ्न सक्छौँ भनेपछि यो र यो भनेपछि अब यसलाई यस्तो गर्न मिल्छ कि नै हेर्नुहोस् त, 2x भनेको एक्स यो a x minus 2 plus b भनेको बी एक्स प्लस 1 हुन्छ कि हुँदैन? हुन्छ है। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, अब हामीले यहाँबाट के गर्नु, ए र बीको भ्यालु झिक्नु पऱ्यो हामीले। ए को र बीको भ्यालु झिक्नुको लागि तपाईँहरूले के गर्नुहोस्, यहाँ पहिला कसरी हुन्छ, एकपल्ट एलाई 0 बनाइदिनुहोस्। अब एकपल्ट एलाई 0 बनाउँदाखेरि बीको भ्यालु आउँछ र बीलाई 0 बनाउँदाखेरि ए को भ्यालु आउँछ है। बुझ्नुभयो भने एकदम इजी छ है, तपाईँले एकदम ध्यान दिएर हेर्नु होला। यहाँ सबभन्दा इजी भनेको यो मार्क्स पनि आउने यो पोर्सनबाट मात्र हो तपाईँहरूको। अब हेर्नुहोस् त, यदि ल हामी यसलाई इक्वेसन I भन्यो है, इक्वेसन I. अब यहाँ हेर्नुहोस् त, इक्वेसन वान मान्दा नि हुन्छ, आई मान्दा नि हुन्छ। इक्वेसन 1 मान्यो है। अब इक्वेसन 1 भनेपछि अब यसलाई ए को भ्यालु निकाल्नको लागि हामीले बीको ठाउँमा के बीलाई 0 गर्नु पऱ्यो ए को भ्यालु निकाल्नको लागि भनेपछि बीको भ्यालु 0 निकाल्नको लागि के गर्ने त? अब हेर्नुहोस् त, यहाँ 1 छ भनेपछि एक्सको भ्यालु -1 राख्दाखेरि बीको भ्यालु बी सबै 0 हुन जान्छ। Put x is equal to -1 in equation I है। इक्वेसन आईमा यदि एक्सको भ्यालु -1 राखेपछि यसको बीको ठाउँमा 0 आउन थाल्यो। अब कसरी हेर्नुहोस्, यहाँ अब यहाँ इक्वेसन आईमा एक्सको ठाउँमा -1 राख्दाखेरि 2x, एक्सको ठाउँमा -1 भनेको थियो हामीले, भनेपछि एक्सको ठाउँमा -1 कति आयो, -2 is equal to ए त ए अलरेडी आयो, एक्सको ठाउँमा फेरि -1, किनकि हामीले x equal -1 in equation I भनेको छ। पुट अब -1 -2 प्लस, अब यहाँ हेर्नुहोस् त, यदि बी छ, यो बी भनेपछि अब यहाँ -1 प्लस म साइडमा गर्छु है यसलाई। अब यहाँ हेर्नुहोस् तपाईँ, यतिमा बुझ्नुहोस्। यहाँ बी छ, एक्स प्लस 1 छ। अब एक्सको ठाउँमा माइनस 1 राखिदिनुहोस् त तपाईँ। B minus 1 plus 1, minus plus cancel हुने 0 भयो। बी इन्टु 0 भनेको 0 नै हुन्छ है। त्यही भयो, त्यही बुझ्नुहोस् भनेर मैले त्यहाँ साइडमा गरेको। अब यहाँ हेर्नुहोस् त, माइनस 2 is equal to, अब यो भनेको माइनस 3, यो भनेको माइनस 3, यो डिभाइडमा जान्छ। अब ए को value minus 2 by minus 3, minus minus cancel, अर्थात् 2 बाई 3 आउने रहेछ। बुझ्नुभयो नि? देखिन्छ है। ए को भ्यालु कति आयो? 2 बाई 3 आयो। यो एकदम इजी छ, तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने बुझ्न सकिन्छ है। ल है, यता देखिन्छ है, म साइडमा गर्छु। अब हेर्नुहोस् त, ए को भ्यालु के गर्दाखेरि एक्सको ठाउँमा माइनस 1 राख्दाखेरि ए को भ्यालु आयो भनेपछि अब हामीले बीको भ्यालु निकाल्नु पऱ्यो। अब बीको भ्यालु जसरी ए को भ्यालु निकाल्ने बेला बीलाई 0 बनायो हो, त्यसै गरेर बीको भ्यालु निकाल्नको लागि एलाई 0 बनाउनु पऱ्यो है। अब यहाँ हेर्नुहोस् त, क्वेसन के अरे हामीले इक्वेसन आईमा राख्नु पऱ्यो। फेरि put x is equal to, अब बीमा के राख्ने भने यसलाई 0 बनाउनु पर्ने छ भनेपछि यसको ठाउँमा 2 राख्दाखेरि 2 माइनस 2 0 हुन्छ नि त। एक्सको ठाउँमा put x equal to 2 in equation 1, equation 1मा राख्नु पऱ्यो भनेपछि कति एक्स इक्वल टु कति राख्ने? 2 राख्ने। 2 इन्टु 2 4। एकछिन म यता क्वेसन छ लेख्छु, त्यसपछि बुझाउँछु है। माइनस प्लस बी प्लस 1 देखिन्छ नि। ए यता टल्कियो रहेछ, लाइटिङले गर्दा टल्किएको होला। म तपाईँलाई भन्छु, तपाईँ खानुहोस् त। 2x यता छ is equal to A root अन्डरभित्र, सरी ब्राकेटभित्र x minus 2 plus B x plus 1। बुझिन्छ? बुझिन्छ है। अब हेर्नुहोस् त, तपाईँले बीको भ्यालु निकाल्नको लागि यसलाई 0 बनाउनु पऱ्यो, यसलाई 0 बनाउनु पऱ्यो बीको भ्यालु निकाल्नको लागि। अब यो 0 बनाउनुको लागि के के गर्नु पऱ्यो अरे? एक्सको ठाउँमा 2 राख्नु पऱ्यो। 2 इन्टु 2 भनेको त 4 हुने भयो है। 4 is equal to, अब यो त अलरेडी 0 भइसक्यो। X sorry 2 minus 2 plus B 2 plus 1 भनेको 3 भयो है। 3 भइसक्यो। अब यो 0 भइसक्यो भनेपछि बी निकालेको 4 by 3 is equal to B, अर्थात् B is equal to 4 by 3। बुझिन्छ है? बुझिन्छ है। अब हेर्नुहोस् त, अब हामीले ए को भ्यालु निकालेको 3 बाई 2, बीको भ्यालु कति निकालेको 4 बाई 3, और ए को भ्यालु कति? And A is equal to 2 by 3। यति हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस्, अब यसलाई हामीले कुन, अब यसलाई कहाँ राखिदिने? यो इक्वेसनमा। मेन त हाम्रो यो हो नि त, यो है मेन भनेको यति नै हो हाम्रो। अब यो ठाउँमा त्यो आएको भ्यालुहरू झिकिदिनुहोस्। यहाँ पनि इन्टिग्रेसन हुन्छ, सरी इन्टिग्रेसन यहाँ डिएक्स भएपछि यहाँ पनि डिएक्स हुने भयो। ल अब यसलाई मेनलाई हामी माथि लेखौँ त। अब आई भनेको के अरे? I is equal to root अन्डरभित्र, A sorry integration A divide by x plus 1 plus B divided by x minus 2 है। अब भ्यालु पुट गर्नुहोस्, तपाईँ ट्राई गर्नुहोस् त। ल अब ट्राई गर्नुभयो, ल म गर्छु है, अब तपाईँ चेक गर्नुहोस्। ए को भ्यालु कति निकालेको रे हामीले? 2 by 3, 2 by 3 divide by x plus 1, यसलाई डिएक्स हामी यसलाई छुट्टै दियो भने हुन्छ नि त, प्लस इन्टिग्रेसन अझ आउँछ। अब बीको ठाउँमा के अरे 2 बाई 3, सरी ए को ठाउँमा 2 बाई 3 भनेको बीको ठाउँमा 4 by 3 divide by x minus 2 dx है। अब हेर्नुहोस् अब यसलाई यो माथि कुनै पनि यो नम्बर छैन, कन्सट्यान्ट नम्बरलाई हामीले अगाडि ल्याउँछु भनेर यत्रो एन्टिडेरिभेटिभमा पढिसकेका छौँ। अब यो कुनै पनि कन्सट्यान्ट नम्बर छ भनेपछि यहाँ 3 बाई 2लाई हामी अगाडि राख्न मिल्छ है। 2 बाई 3 यो यस्तो हुन्छ 1 by x plus 1 dx plus यहाँ पनि सेम प्रोसेस अप्लाई हुने भयो, 4 बाई 3 इन्टिग्रेसनमा 1 divide by x minus 2 dx है। अब यो म मेट्छु, तपाईँहरूले साथी गर्नुहोस्, तलको मेट्छु है म। ल अब हेर्नुहोस् है, अब 2 बाई 3, अब हामीले के थाहा छ भन्दा 1 बाई एक्स डिएक्सको फर्मुला के थियो? एलएन हुन्थ्यो, एलएन एक्स सेम यो एक्स पुरा एक्स भएपछि 1 बाई एक्सको फर्ममा छ है, भनेपछि यो के हुन्छ? Ln x plus 1 plus यो भनेको 4 by 3, यहाँ हुने भयो ln x minus 2 plus c our answer. बुझ्नुभयो? एकदम इजी छ है। Thank you. हाम्रो अब नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन 2 नम्बरको, यो पनि सेम त्यस्तै छ है, ए नम्बरको जस्तो गरेको थिएँ नि, सेम टु सेम त्यस्तै छ। अब तपाईँहरूले यसमा पनि आई गर्नुहोस्, I let I is equal to x divided by 2x plus 3 3x plus 5 dx is equal to, छुट्याइदिनुहोस्, a divided by 2x plus 3 एउटा plus b divided by 3x plus 5 एउटा है। अब क्रस मल्टिप्लाई, यसले यता हुँदाखेरि यो हुने भयो a 3x plus 5 plus b 2x plus 3 डिभाइडमा 2x plus 3 अर्थात् 3x plus 5। यसलाई हामी ठिक छ। अब हेर्नुहोस् त, यता पनि 2x plus 3 छ, यो यतैबाट आएको है, यता 2x plus 3 divide 2x plus 3 3x plus 5 3x plus 5 भनेपछि यो र यो सेम छ भनेपछि त अब तपाईँहरूले एउटा कन्डिसन के थाहा पाउनु पऱ्यो भन्दाखेरि x is equal to a 3x plus 5 plus b 2x plus 3, यसलाई इक्वेसन I मानौँ है, इक्वेसन I भने यो त बुझ्न सकिन्छ नि त, सकिन्छ है। अब हामीले भ्यालु निकाल्नु पऱ्यो, ए र बीको भ्यालु निकाल्नु पऱ्यो यहाँबाट। अब ए को र बीको भ्यालु निकाल्नको लागि हामीले फेरि ए को भ्यालु निकाल्नुको लागि बी भएको ठाउँमा 0 गरिदिनुहोस् र बी भएको ठाउँ बीको भ्यालु निकाल्नको लागि ए भएको ठाउँमा 0 निकालिदिनुहोस् है। र अब हामी चाहिँ अगाडि बढौँ है। अब यहाँबाट मैले के भने ए को भ्यालु निकाल्नु छ भनेपछि बी भएको ठाउँलाई 0 गरिदिनुहोस्, बी निकाल्नु छ भने ए भएको ठाउँलाई 0 गरिदिनुहोस् है। भनेपछि इक्वेसन I, पहिला हामीले ए को भ्यालु निकाल्नको लागि बीलाई 0 बनाउनु पऱ्यो। बीलाई के गर्दा 0 हुन्छ, यहाँ चाहिँ हेर्नुहोस् त के गर्दा 0 हुन्छ, हेर्नुभयो। अब हेर्नुहोस् है, PUT put x is equal to 2 by 3 कति minus 3 by 2 minus 3 by 2 x minus 3 by 2 in equation I। यदि इक्वेसन आईमा एक्सको ठाउँमा 3 बाई 2 गऱ्यो भनेपछि हाम्रो जी ए को भ्यालु आउँछ है, minus 3 by 2 is equal to यो भन्यो a 3 into minus 3 by 2 plus 5 plus b 2 into 3 by 2 plus minus आउँछ है, यो 3 गर्ने। अब यो माइनस 3 बाई 2 देखिन्छ नि तल देख्छ है, is equal to ए। अहिले त क्यालकुलेट गर्नुहोस् कति आउँछ। अब यसको तपाईँले 3 3 9 भनेको माइनस 9 बाई 2 प्लस 5 प्लस, अब यहाँ हेर्नुहोस् त यो 2 2 क्यान्सल, माइनस 3 प्लस 3 भनेको 0 भनेको यो सब 0 हुने भयो, यो लेख्नु आवश्यक छैन। Minus 3 by 2 is equal to a। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ है हेरौँ त। अब यो तपाईँले क्यालकुलेट गर्नुभयो भने 5 दुना 10 भनेको माइनस 5 दुना 10 1 भनेको माइनस 1 बाई 2 भनेको 1 बाई 2 आउनु रहेछ है, यो 1 बाई 2 आउनु रहेछ यसलाई क्यालकुलेट गर्दाखेरि। अब एको भ्यालु निकाल्नु पऱ्यो, एको भ्यालु निकाल्नु पऱ्यो भनेपछि यता देख्छ नि, यता निकालिदिन्छु है म, यहाँबाट यता सार्नु होला। एको भ्यालु भनेपछि यो डिभाइड जान्छ भने minus 3 into 2 divided by 2 is equal to a, 2 2 cancel, एको भ्यालु कति आयो माइनस 3 आयो है, आयो नि, आयो है, एको भ्यालु आयो माइनस 3 है। तपाईँहरूलाई देखिरहेको छैन होला, एकछिन म थोरै क्यामेरा तल गर्छु है। एको भ्यालु कति माइनस 3 आएको छ भनेपछि अब यहाँ साइडमा बीको भ्यालु निकाल्नु पऱ्यो। बीको भ्यालु निकाल्नुको लागि चाहिँ हामीले एको इक्वेसन आएछ नि, यसमा एले कसो गर्दाखेरि 0 हुन्छ भन्ने। अब 0 हुनको लागि त माइनस 5 बाई 3 है, put x is equal to -5 by 3 in equation I है। देखिरहेको छैन, लाइटिङले गर्दा टल्किरहेको होला। माइनस एक्स -5 by 3 राखेको छ। अब यसलाई राख्दाखेरि -5 by 3 is equal to यो सब जिरो हुने भयो। कसरी? ए छ 3 into -5 by 3 plus 5 plus B 2 into -3 by 5, sorry -5 by 3 -5 by 3 plus 3 है। अब यहाँ हेर्नुहोस् त, -5 by 3 5 हो यिनीहरू। अब यहाँ हेर्नुहोस्, यसलाई के हुन्छ भन्दा 5 प्लस 5 भनेको 0 हुने भयो, -5 प्लस 5 भनेको 0 प्लस बी। यसलाई क्यालकुलेसन यति तपाईँहरूले गर्नुभयो भनेपछि 5 दुना 10 भने -10 बाई 3 प्लस 3 आउने भयो। अब यसलाई क्यालकुलेटरमा हाल्नुहोस् त, -5 by 3 plus B यता is equal to B -10 divided by 3 plus 3 हाल्नुहोस् त, कति आयो? यो क्यालकुलेसन गर्दाखेरि गर्नुभयो क्यालकुलेसन -1 बाई 3 है, -1 बाई 3। अब यसलाई यता पठाउँदाखेरि -5 into 3 divided by 3, 3 3 cancel, minus भनेपछि यहाँ माइनस आउने भयो, यहाँ माइनस हुँदाखेरि यसले यसलाई क्यान्सल गर्दाखेरि बीको भ्यालु आउने भयो 5 आउने भयो। ए को भ्यालु -3, बीको भ्यालु 5 है। कति आयो? 5 आयो है। ए को भ्यालु -3 र बीको भ्यालु भनेको 5 आयो। अब हामीले यसलाई, म चाहिँ यसलाई इरेज गर्नु गइरहेको छु, तपाईँहरू सार्नुहोस् है पहिला फर्स्टमा। ए र बीको भ्यालु निक्ल्यो है। अब ए र बीको भ्यालु आएपछि अब हाम्रो के हुन्छ भन्दा मेन चाहिँ यही हुन्छ है। तपाईँ तल गर्नुहोस् या नगर्नुहोस् भने जो हामीले तपाईँहरू क्वेसन गर्दाखेरि पहिला फर्स्टमा I put गरेपछि आई मानिसकेपछि यो ए र बीको भ्यालु राखेको हुन्छ नि, हो त्यसलाई चाहिँ नबिर्सिनु होला। भनेपछि A divided by 2x plus 3 plus B divided by 3x plus 5, यहाँ इन्टिग्रेसन हुन्छ है। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो, एकदम इजीमा इजी छ। अब म चाहिँ इरेज गर्नु गइरहेको थिएँ। ए र बीको भ्यालु तपाईँहरूले याद गर्नु पर्यो। अब यसलाई यता डिएक्स हुन्छ है। अब यसलाई टुक्राइदिनु पऱ्यो। A integration A divided by 2x plus 3 dx plus integration B divided by 3x plus 5 dx है। अब हेर्नुहोस् त, तपाईँहरूले के गर्नुहोस्, अब भ्यालु पुट गरिदिनुहोस्। ए को भ्यालु कति निकालेको थियो? ए को भ्यालु हामीले चाहिँ 3 निकालेको थियो, -3 निकालेको थियो, सरी यो चाहिँ -3 हुन्छ। ए को भ्यालु अगाडि -3 गरेर निकालेको थियो भनेपछि -3 divided by 2x plus 3 dx plus integration बीको value 5 divided by 3x plus 5 dx। अब यसलाई कुनै पनि नम्बर छ भने यसलाई फर्स्टमा कमन राखिहाल्नुहोस्। Common integration 1 divided by 2x plus 2, 2x plus 3 dx plus integration यहाँ 5 हुने भयो, 1 divided by 3x plus 5 dx। बुझ्नुभयो नि? बुझ्नुभयो है। तपाईँहरूले एउटा अब यहाँ हेर्नुहोस् है, अब हाम्रो अगाडि के हुन्थ्यो भन्दाखेरि यदि एक्स प्लस 2 छ भनेपछि, यदि एक्सको अगाडि कुनै पनि कन्सटेन्ट नम्बर छैन भनेपछि त्यसलाई हामीले के गर्ने गर्थ्यौँ भनेपछि ln x plus 2 direct गर्थ्यौँ। भनेपछि अब यदि तपाईँहरूले क्वेसनमा यो एक्स अगाडि भन्दा अगाडि 2 छ है कन्सटेन्ट नम्बर हो, यो 2लाई के गर्नुहोस् भन्दाखेरि 3/2 अगाडि कमन राखिदिनुहोस्। त्यसपछि अगाडि कमन आइसकेपछि बल्ल आएर तपाईँ ln 2x plus 3 चाहिँ राख्न पाउनुहुन्छ। प्लस अब यो यसमा चाहिँ के हुन्छ भने 5/3, किनकि यहाँ एक्स अगाडि कन्सटेन्ट नम्बर 3 छ, ln 3x plus 5 plus c। यो हाम्रो आन्सर एकदम इजी छ। I hope तपाईँहरूले बुझ्नुभयो होला है। Thank you.